मित्रहरू, शरीर स्वास्थ राख्नु हाम्रो सबैभन्दा ठुलो धर्म हो। मनलाई शान्त राख्नु हाम्रो सबैभन्दा ठुलो धर्म हो। अब कसरी शरीरलाई स्वास्थ राख्ने, कसरी मनलाई शान्त राख्ने त? शरीरलाई स्वास्थ राख्नको लागि दैनिक व्यायाम गर्ने, योगा गर्ने, एक्सर्साइज गर्ने सुरु गरिहाल्ने। जसले सुरु गर्दैन उसले केही पनि पाउँदैन। उसले रोग लिएर अन्तिम हस्पिटलमा धाउनुपर्छ, पैसा उति नै खर्च हुन्छ, धामी झाँक्री यताउता गरिराख्नुपर्छ। अरूले केही समय त सहयोग गर्न सक्नुहुन्छ, अरूको माध्यमबाट केही समय रोग निको हुन्छ, तर फेरि त्यस्तै हुन्छ। पहिलो व्यायाम गर्ने, योगा गर्ने, एक्सर्साइज, दौडिने, जे गरे पनि गर्ने, आफ्नो शरीरलाई चलाइरहने। दोस्रो, आफ्नो मनलाई शान्त बनाउने, किनकि मन जति अशान्त भयो त्यति नै शरीरमा रोग लाग्ने रहेछ। त्यसैले मनलाई शान्त गर्नको लागि दैनिक 5-10 मिनट यसरी नाकबाट मात्रै श्वास फाल्ने, मुख बन्द, आँखा बन्द, ढाड गर्दन शिर सिधा, ननस्टप श्वास फाल्ने, निरन्तर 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 निरन्तर। यसले मनलाई शान्त हल्का बनाउँछ। र तेस्रो, राम्रो हेर्ने, राम्रो सुन्ने, राम्रो पढ्ने, सकारात्मकतिर बढी ध्यान दिन सकियो भने हामीलाई रोग कम लाग्छ। कहाँ कसले लुटो, कहाँ कसले पिटो, कहाँ कसले गल्ती गरो, मेरो छोरीले नराम्रो गरी, छोरोले नराम्रो गरो, श्रीमानले नराम्रो, नराम्रोमै मात्रै ध्यान हाम्रो मनमा गयो भने हाम्रो मन आफै अशान्ति हुन सुरु गर्छ र हामीलाई जति मन अशान्ति भयो त्यति शरीरमा रोग लाग्छ। त्यसैले आजबाट सकारात्मक कुरोमा ध्यान दिन सकौँ, राम्रा गुणहरूमा ध्यान दिने, आफ्नो अथवा अरूका पनि। यो हामीलाई फाइदा हुन्छ हाम्रो स्वास्थ्यको लागि। चौथा कुरा हो हामीले खानपिनमा ध्यान दिने। जसले आफ्नो खानपिनमा ध्यान दिन सक्दैन उसलाई रोग लाग्ने रहेछ। धेरै रोग त हाम्रो पेटबाट लाग्ने रहेछ। जब पेटमा गडबडी हुन्छ अनि रोग सुरु हुने रहेछ। पेटबाट, छातीबाट र दिमागबाट यो रोग लाग्ने मानिसको तीनवटा क्षेत्र छ भनिन्छ, पेट, छाती र दिमाग। पेटमा गडबडी भयो भने त्यहीँबाट रोग सुरु हुन्छ। त्यसैले हामीले शाकाहारी भोजन गर्नुको कारण आफ्नो पेटमा त्यस्ता खानाहरू हाल्ने गरौँ जुन खानाले, जुन भोजनले हाम्रो पेट स्वस्थ हुन्छ। शाकाहारी खाना खाने, पिरो अमिलो धेरै हाम्रो शरीरलाई जे जे नोक्सान हुन्छ त्यो खाना नखाने, आजैबाट छाड्ने। आफूले सङ्कल्प गर्ने। मनले त भन्छ, बानी लागेको छ मनलाई त, मनले त दुःखमा नै लाने गर्छ, तर तपाईँले यो मनलाई जित्नुपर्छ। म जे मेरो शरीरको लागि फाइदा छैन, स्वास्थ्यको लागि फाइदा छैन, त्यो खाना म आजबाट खान्न, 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 अठोट गर्ने, यो सङ्कल्प गर्ने र आफ्नो मनलाई बिस्तारै बिस्तारै बानी लगाउने। सम्बन्धी समस्याहरू ठिक हुन्छ। छाती सम्बन्धी समस्याको लागि श्वास दैनिक फाल्ने, फोक्सोहरूका समस्याहरू ठिक हुन्छन्। भयो छाती भयो र अर्को दिमाग। सबैभन्दा बढी रोग लाग्ने भनेको मानिसलाई जब मनमा तनाव हुन्छ त्यो कारणले टेन्सन हुन्छ। टेन्सन हुँदाखेरि मानिसलाई के गर्छ, पुरै हात यहाँ राख्छौँ हामीले टेन्सन हुँदाखेरि। त्यसैले टेन्सन यहाँ हुन्छ, बाहिर कुनै न कुनै कारणले हुन्छ, तर त्यसको प्रभाव यहाँ पर्छ। त्यसैले हामी बाहिर मात्रै लगानी गऱ्यौँ, तर यसलाई कसरी शक्तिशाली बनाउने हामी कहिले ध्यान दिएनौँ। दैनिक 5, 10, 15 मिनट जति सक्नुहुन्छ ध्यान गर्ने, ध्यान संस्थाहरूसँग जोडिने अथवा आफैले घरमा ढाड गर्दन शिर सिधा गरेर जे भित्र भएको छ आनन्दले ध्यान दिने, आफ्नो शरीरमा ध्यान, श्वासमा ध्यान पुरै दिने, हाम्रो मन शान्त हुन्छ। श्वास हामी जति फाल्दछौँ त्यति नै हाम्रो मन शान्त हुन्छ, दिमागमा जुन अक्सिजनको मात्रा बढ्छ। त्यसैले हामी स्वस्थ रहनको लागि दैनिक के गर्ने, ओम ध्वनि उच्चारण गर्ने। ओम को अर्थ हुन्छ ओम अ उ म, तीनवटा अक्षर मिलेर बनेको ओम ध्वनि। अ गर्दाखेरि हाम्रो पेटमा प्रभाव पार्छ, पेटबाटै धेरै व्यक्तिहरूलाई रोग लागेको पाइन्छ आज। त्यसैले हेर्नुहोस् है त, ढाड शिर गर्दन शिर सिधा गरेर बस्नुहोस्। आ आ आ, गर्दाखेरि हाम्रो पेटमा प्रभाव पर्छ, प्रेसर पर्छ, पेटका समस्याहरू, पेटबाट लाग्ने रोगहरू ठिक भएको पाइन्छ दैनिक हामीले यो गर्न सक्यौँ भने। र अर्को उ, ओ, मुखलाई गोलो बनाएर यसरी गर्दाखेरि जति लामो समयसम्म बिस्तारै श्वास लिने, ओ, यो छाती सम्बन्धी समस्या भएका व्यक्तिको लागि। र अर्को जसलाई बढी तनाव हुन्छ, ससानो कुरोले तनाव दिन्छ, मनमा अनेकौं विचारहरू खेल्छ, उहाँहरूको लागि मुखलाई बन्द गर्ने, यसो गर्दा ठ्याक्क प्रेसर जुन कम्पन धुर्र त्यसको प्रेसर ठ्याक्क हाम्रो यहाँ पर्छ। यसलाई मस्तिष्कलाई बलियो बनाउँछ। मस्तिष्क बलियो हुँदाखेरि विचार कम हुन्छ। मस्तिष्क बलियो हुँदाखेरि अब तत्काल रिस उठ्ने यो समस्याहरू बिस्तारै कम हुन्छ। अरूको कारणले मलाई रिस उठ्यो भने मस्तिष्क कमजोरी भएको छ, यसलाई बलियो बनाउनुपर्छ, आफूलाई फाइदा हुन्छ। यो हामीले दैनिक गरौँ र हामी स्वस्थ रहौँ। धन्यवाद।